अरू घिनलाग्दा कुराहरू, अनैतिक कुराहरू हामीले पालेर राखिरहेको हुन्छौँ। Cut down, break down, burn down भन्ने शब्द धेरै आएको छ है। भत्काइए, जलाइए, काटे भन्ने कुराहरू धेरै आएको छ। हेर्नुहोस् है, हाम्रो जिन्दगीमा यस्ता धेरै कुराहरू छन् जो हामीले काटेका हुँदैनौँ। बाइबलले भन्दछ, यसलाई काट तिमीले, यसलाई के गर, यसलाई मार तिमीले, यसलाई के गर तिमीले, जलाऊ, बाइबलले भन्छ। योसियाको बाजेको नाम के रे? मनस्से। बाजे पनि राम्रो थिएन, बाउ पनि राम्रो थिएन, तर यो मान्छे कसरी राम्रो हुन पुग्यो? That is called self examination. त्यसलाई भन्छ आफू आफूलाई जाँच्नु। मान्छे पछ्याउने होइन, परमेश्वरलाई पछ्याउने हामी हुनुपर्छ। जस्तो गुरु त्यस्तै चेला, दुईजना नरकमा ठेला। सेल्फ एक्जामिनेसन छैन भने तपाईँको सम्बन्ध, मेरो सम्बन्धमा परमेश्वरसँग कस्तो छ, इन्ट्याक्ट छ कि छैन? जतिले चर्चको लागि जे जे कन्ट्रिब्युसन छोडेर गएको छ आज, उनीहरूलाई हामी भुल्न सक्दैनौँ। इतिहासले भुल्दैन उनीहरूको नामहरू। मण्डलीको लागि जे कन्ट्रिब्युट गरेर गए तिनीहरूले, आफूले आफूलाई हामीले जाँच्नुपर्छ। कसैले के भन्छ भनेर होइन, बाउले के भन्छ भनेर होइन, बडाले के भन्छ भनेर होइन, आमाले के भन्छ भनेर होइन, प्रभुको दासहरूले के भन्छ भनेर होइन, सेल्फ एक्जामिनेसन।
यो हो म्यासेज अफ गड टिभी।
ल, हामीले यहाँनिर जुन कुरो पढेर गएका छौँ, पहिला हामीले यहाँ पढ्यौँ है, पहिला कोरिन्थी 5 अध्याय कति पद पढ्यौँ, कसैले पढिदिनुहोस् त, ल पढिदिनुहोस् त।
यसकारण पुरानो खमिर निकालेर शुद्ध पार र तिमीहरू एउटा नयाँ ढिका हुन सक, जस्तै अखमिरी तिमीहरू छौ पनि, किनकि ख्रिस्ट पनि जो हाम्रो निस्तारको पाठो हुनुहुन्छ हाम्रा निम्ति बलिदान हुनुभएको छ।
ख्रिस्ट हाम्रो निस्तारको पाठो भएर बलिदान हुनुभएको छ है। अङ्ग्रेजीमा पासओभर भन्छ, नेपालीमा निस्तार भन्छ, हिन्दीमा फसह भन्छ है। हिन्दीमा फसह भन्छ, इङ्ग्लिसमा पासओभर भन्छ, नेपालीमा निस्तार भन्छ। Feast of Passover, feast of Tabernacle, feast of Pentecost, यो तीनवटा इजरायलीहरूको बिचमा अति महत्त्वपूर्ण थियो है, अति महत्त्वपूर्ण। 20 वर्षदेखि उँभोकाहरू प्रत्यक्ष प्रकारले यो तीनटा पासओभरमा, यो तीनटा अहिले हाम्रो नेपाली हिसाबले भन्नुपर्दा चाड भनौँ न है, बुझ्नका लागि चाड भन्ने बित्तिकै दसैँ तिहार नसम्झ्यौँ होला है। एउटा यहुदीहरूको यो अति आवश्यकीय कुरा थियो, उनीहरू अनिवार्य रूपले जानु पर्थ्यो नै पर्थ्यो है। अहिले हामीले फिस्ट अफ ट्याबरनेकल अर्थात् झोपडीबासको चाड र पेन्टिकोसको चाडको विषयमा अहिले हामी बखान गरेका छैनौँ, तर अहिले हामी फिस्ट अफ पासओभर यानि कि निस्तारको चाड, जो चाहिँ ख्रिस्ट येशू, प्रभु येशू ख्रिस्ट जो मारिनु भएको थियो, यसको इतिहास यसरी सुरु हुन्छ। इजरायलीहरूको बिचमा प्रथम मिश्रदेखि हामीलाई थाहा छ, मिश्रबाट जब इजरायलीहरू निक्ले त्यहाँदेखि सुरु हुन्छ। उनीहरूको छुटकाराको प्रमुख कारण मोसाको धेरै धेरै चमत्कारहरू होइन, तर सायद यी कुराहरूले पक्का पनि मिश्रीहरूलाई, फिरौनको राज्यलाई हल्लाए। तर त्यो चमत्कारहरूले, त्यो आश्चर्य कामहरूले इजरायलीहरूलाई मिश्रबाट छुटकारा दिएका होइनन्। तर उनीहरूलाई छुटकारा दिएको थियो भने त्यो पासओभर ल्याम्ब, स्लेन ल्याम्ब, मारिएका थुमा, मारिएका पाठो, जसको कारणले उनीहरूले छुटकारा पाएका थिए। अनि यो चाहिँ उनीहरूलाई आज्ञा गरेको थियो, यो चाहिँ तिमीहरूले जेनेरेसन टु जेनेरेसन, पिँढी पिँढी, सन्तान दर सन्तान यो सधैँ गरिरहनु भन्ने थियो। अब त्यो स्ल्यान ल्याम्ब, मारिएको थुमा अरू को थिए भन्दाखेरि छायागत रूपमा, प्रोफेटिक रूपमा त्यो प्रभु येशू ख्रिस्ट थिए, अरू कोही होइन। प्रभु येशू मसीह बाहेक अरू कोही थिएन मारिएको थुमा है। अनि नयाँ नियममा आइपुग्दा प्रत्यक्ष प्रकारले प्रभु येशू मसीह क्रुसमा मारिनु भयो है, जो हाम्रो छुटकाराको निम्ति उहाँ क्रुसमा मारिए है। यस कुरामा कुनै दुई मत छैन, हामी सबैलाई थाहा छ। यसकारण यहाँनिर पौलुसले यहाँनिर कोरिन्थीको मण्डलीलाई बताउँदाखेरि यसरी भन्छ त्यो खण्डमध्ये, for even Christ our Passover is sacrificed for us. हाम्रो निम्ति ख्रिस्ट जो के हुनुहुन्छ, उहाँ मारिनु बलिदान हुनुभएको छ, निस्तारको पाठो बलिदान हुनुभएको छ है भन्ने कुरा यहाँनिर लेखिएको छ। हामी त्यो कुरा यहाँनिर पाउँदछौँ। पानी त छ दाजु, टिस्यु पेपर छैन रहेछ, छैन रहेछ। हुन्छ दाजु, म अलिक सिँगाने छु कि। त यसरी हामी प्रभु येशू मसीह क्रुसमा मारिएको कुरा हामी थाहा पाउँदछौँ है। जहाँ हाम्रो छुटकारा, प्रभु येशू ख्रिस्ट प्रभु येशू मसीह क्रुसमा नमारिएको भए हाम्रो छुटकारा थिएन, हामीलाई थाहा छ। प्रभु येशू ख्रिस्ट क्रुसमा मारिनु भयो, हाम्रो निम्ति छुटकारा प्रबन्ध गर्नुभयो है। यस कारण यो अनिवार्य रूपले प्रभुको मेच भनेको चाहिँ टेबल, हिन्दीमा नेपालीमा मेच भन्छ है, हिन्दीमा पनि मेचै भन्छ, इङ्ग्लिसमा टेबल भन्छ। तर यो मेचमा राखिएको सजाइएको कुरा जो छ, रोटी र दाखरस त्यहाँ छ। यसले चाहिँ रोटीले प्रभु येशू ख्रिस्टको शरीरलाई प्रतिबिम्बित गरेको छ, बताइएको छ भने त्यो दाखरसले प्रभु येशू मसीहको रगतलाई प्रतिबिम्बित गरेको छ, बताइएको छ। हामीले पढ्यौँ दोस्रो इतिहास कति अध्यायमा, 34 अध्यायमा आउनुहोस्। अब नयाँ नियममा त यो कुरा छँदैछ नि त, पुरानो नियममा पासओभर है, पासओभर यो निस्तारको जो चाड छ, पर्व छ, यहाँ एकजना मान्छे छ जसले चाहिँ त्योभन्दा अगाडि हुनु त सबैलाई त्यही प्रकारले भव्य प्रकारले एकदम महत्त्व दिएर दिलो ज्यानसँग गर्न पर्ने, तन मन लगाएर गर्नुपर्ने, तर सबैले गरेनन्। तर एकजना मान्छेले यो स्थानलाई ओगट्न पुगे, यो मान्छे सफल बने, उनले आफ्नो नामलाई यसरी दर्ता गरे। यो मान्छेको नाम हो योसिया है। ल, हामीले पढेको थियौँ 35 अध्यायको 18 पद पढिदिनुहोस् त।
अनि योसियाले साथै पुजारीहरू, लेवीहरू, सारा यहूदा र उपस्थित भएको इस्राएल अनि यरूशलेमका बासिन्दाहरूले जुन प्रकारले निस्तार चाड मनाए, त्यस प्रकारको निस्तार चाड भविष्यवक्ता शमूएलको समयदेखि यता इस्राएलमा कहिल्यै मनाइएको थिएन।
कहिले मनाएको थिएन अरे, कहिले मनाएको थिएन, बुझ्नु हुँदैछ? हामीले पढ्दैछौँ 35 अध्यायको 18 पदमा उसले आफ्नो नामलाई अङ्कित गरे, आफ्नो नामलाई उसले यसरी दर्ता गर्न सफल भए। तिनले यस्तो भव्य प्रकारले निस्तार चाडलाई मनाए। त्योभन्दा अगाडि के छ, जब उनी राजा भए, त्यो केही कुरा अति महत्त्वपूर्ण म सम्झाउँछु। 34 अध्यायमा आउनुहोस्। 34 अध्यायमा जब तिनी 8 वर्षका थिए है, उनले राज्य सुरु गर्दाखेरि 8 वर्षका थिए, अनि यरूशलेममा तिनले 31 वर्ष राज्य गरे। तब उनले के के गरे भन्ने कुरा महत्त्वपूर्ण छ। एक पददेखि पढ्दै जानुहोस् त, हामी ध्यान दिउँ है,
राज्य गर्न सुरु गर्दा योसिया 8 वर्षका थिए अनि तिनले यरूशलेममा 31 वर्ष राज्य गरे। अनि तिनले परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे र आफ्ना पिता दाउदका चालहरूमा हिँडे अनि दाहिने देब्रे कतैपट्टि पनि लागेनन्।
अगाडि पढ्दै जाउँ।
किनकि तिनको शासनकालको 8औं वर्षमा तिनी अझै जवान हुँदै तिनले आफ्ना पिता दाउदका परमेश्वरको खोजी गर्न थाले। अनि 12औं वर्षमा तिनले यहूदा र यरूशलेमलाई उच्च स्थानहरूबाट अनि असेराका मूर्तिहरू, खोपिएका मूर्तिहरू र ढालिएका मूर्तिहरूबाट शुद्ध पार्न सुरु गरे।
4 पद पनि पढौँ।
अनि उनीहरूले तिनको सामु बाल देवताहरूको वेदीहरू भत्काइदिए अनि ती वेदीहरूभन्दा माथि उच्चमा राखिएका मूर्तिहरू तिनले काटेर ढालिदिए। अनि ती असेराका मूर्तिहरू, ती खोपिएका मूर्तिहरू र ती ढालिएका मूर्तिहरू काटेर तिनले टुक्रा टुक्रा पारे। र
अब समय बचाउनको लागि 7 पद पढिदिनुहोस्।
अनि अब जब तिनले ती वेदीहरू र ती असेराका मूर्तिहरू भत्काइसके, ती खोपिएका मूर्तिहरू धुलो पिठो पारिसके र इजरायल देशभरि भएका ती सबै मूर्तिहरू काटिसके। तब तिनी यरूशलेममा फर्के।
याद गर्नुहोस्, यहाँ हामी के पाउँछौँ भने अङ्ग्रेजीबाट भन्दाखेरि सजिलो, cut down, break down, burn down भन्ने शब्द धेरै आएको छ है। भत्काइए, जलाइए, काटे भन्ने कुराहरू धेरै आएको छ। हेर्नुहोस् है, भत्काइए, जलाइए, काटिए, ढालिदिए भन्ने कुरा धेरै आएको छ है। हाम्रो जिन्दगीमा यस्ता धेरै कुराहरू छन् जो हामीले काटेका हुँदैनौँ। बाइबलले भन्दछ, यसलाई काट तिमीले, यसलाई के गर, यसलाई मार तिमीले, यसलाई के गर तिमीले, जलाऊ, बाइबलले भन्छ। हामी ठाडै आएर मेचबाट लिन्छौँ है, तर हामीमा भएका अनेकौँ कुराहरू, अनेकौँ घिनलाग्दा कुराहरूले जग्गा लिइरहेको हुन्छ। घमण्ड, अभिमान, अहङ्कार, आरिस है, लोभ, लालचहरू, यसबाहेक अरू घिनलाग्दा कुराहरू, अनैतिक कुराहरू हामीले पालेर राखिरहेको हुन्छौँ है, त्यसलाई हामीले काटेका हुँदैनौँ। र योसिया त्यो मान्छे है, पासओभर मनाउनुभन्दा अगाडि निस्तार त्यो पर्वलाई भव्य रूपले मनाएर आफ्नो नामलाई दर्ता गर्नुभन्दा अगाडि है, तिनले जब तिनी 8 वर्ष हुँदा राज्य, 8 वर्षको हुँदा राज्य सुरु गरे नि, तिनले पहिला त आफ्नो परमेश्वर खोजमा तिनी लागे। जुन कुरो आफ्नो पिता दाउद ले जे गरेका थिए, जुन कुरो ठिक थियो त्यो कुरा तिनले गरिरहे। जुन कुरो ठिक थियो, जुन कुरो परमेश्वरको अगाडि सही थियो, त्यो कुराको खोज गरिरहे है। अनि उनले यरूशलेममा जे जे कुरा काट्नु पर्थ्यो, जे जे कुरा ढाल्नु पर्थ्यो, जे जे कुरा जलाउनु पर्थ्यो है, त्यो कुरा तिनले जलाए भन्छ है। आज हामीले के के कुरा जलाएका छौँ? अहिले भर्खर हामीले आराधनाको वचन सुनिरहेका थियौँ। लोबान यस्तो कुरो जसले आफूले आफूलाई जलाउनु पर्थ्यो अनि मात्रै सुवासना निस्कँदथ्यो है। त्यो जलाएन भने त्यो लोबान जस्ट लोबान मात्रै रहन्छ, त्यो युजलेस लोबान रहन्छ त्यो, त्यसले फ्रेग्रेन्स दिनु सक्दैन, त्यसले परमेश्वरको लागि त्यसले सुवासना ल्याउन सक्दैन, न त अरू कसैलाई नै। याद गर्नुहोस्, यस कारणले गर्दा बाइबलले के भन्छ भने काट्नु भन्छ। आउनुहोस् त एक दुईवटा पदहरू हामी पढ्नेछौँ। कलस्सीको पत्री 3 अध्याय, कलस्सीको पत्री 3 अध्यायको 5 पद होला।
यसकारण पृथ्वीमाथि भएका तिमीहरूका अङ्गहरूलाई मार, व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभलाई, जो चाहिँ मूर्तिपूजा हो।
हेर्नुहोस् है, कस्तो कुरा छ है। तिमीले के गर, पृथ्वीमा भएको अङ्गहरूलाई तिमीले के गर, मार। व्यभिचार, अशुद्धता, कुइच्छा है, प्रबल वासना, लोभ, यो मूर्ति पूजासँग तुलना गरिन्छ। याद गर्नुहोस्, यस कारणले गर्दाखेरि आज हामीले के के कुराहरू जलाउन बाँकी छ, के के कुरा आज हामीले काट्न बाँकी छ, काटेका छौँ। यहाँ भन्छ मत्ती किताब 5 अध्यायमा प्रभु येशू मसीहले पहाडी उपदेशमा सुरुमै उहाँले भनिहाल्नुभयो। आउनुहोस् त, धेरैचोटि हामी काट्न सक्दैन नि, अन्यलतामा बिचमा झुन्डिरहेको हुन्छौँ, मान्छेको कुरा सुनेर झुन्डिरहेको हुन्छौँ हामी। धेरै धेरै धेरैचोटि हामी दुविधामा अल्झिरहेको हुन्छौँ, यो गरौँ कि त्यो गरौँ, यहाँ जाउँ कि त्यहाँ जाउँ, यो ठिक कि त्यो ठिक, हामीलाई थाहै हुँदैन। हामी कसैमा आधारित हाम्रो जिन्दगी हुन्छ। ख्रिस्ट प्रभुमा हाम्रो आधारित होइन जिन्दगी, ख्रिस्टसँगको सम्बन्धले हाम्रो जिन्दगीलाई रन गराइरहेको हुँदैन, हिँडाइरहेको हुँदैन। तर भन्नुहोस् त, मान्छेले पो हामीलाई हिँडाइरहेको हुन्छ, कसैमा पो हामी आधारित हुन्छौँ, कसैमा पो निर्भर हुन्छौँ हामी है। आउनुहोस् त, बाइबलले के भन्छ 5 अध्याय मत्ती रचित सुसमाचार 5 अध्यायमा आउनुहोस् त, यहाँ भन्छ 5 अध्याय काट्नुपर्ने कुरा के गरेछ, 30 पद पढिदिनुहोस्।
अनि तिम्रो दाहिने हातले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई काटेर आफूदेखि फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा तिम्रा अङ्गहरूमध्ये एउटा नष्ट हुनु नै तिम्रा निम्ति लाभदायक हुन्छ।
याद गर्नुहोस् के भन्दैछ, दाहिने हात काटिदिनु भन्दैछ। कस्तो जटिल है, दाहिने हात काटिदिनु भन्दैछ। यहाँ धेरैचोटि हाम्रो निम्ति मान्छे दाहिने हात भएर बसिरहेको हुन्छ है, दाहिने हात भएर बसिरहेको हुन्छ, कुनै एउटा कुनै चिज दाहिने हात भएर बसिरहेको हुन्छ। यहाँ त्योभन्दा अगाडि तिम्रो दाहिने आँखा भन्छ, दाहिने दाहिने भन्छ, फेरि देब्रे पनि होइन, 29 पद पनि
अनि तिम्रो दाहिने आँखाले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई निकालेर आफूदेखि फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा तिम्रा अङ्गहरूमध्ये एउटा नष्ट हुनु नै तिम्रा निम्ति लाभदायक हुन्छ।
दाहिने आँखा, दाहिने खुट्टा, दाहिने हात है काटिनु भनेर भन्दैछ।
है। हामी धेरैचोटि परमेश्वरमा आधारित होइन, हाम्रो जिन्दगी परमेश्वरद्वारा रन गराइएको हुँदैन, मान्छेमा हाम्रो आधारित हुन्छ, मान्छेमा हामी डिपेन्डेन्ट हुन्छौँ। याद गर्नुहोस्, कुनै थोकमा डिपेन्डेन्ट हामी हुन्छौँ। यस्ता कुराहरू छन्, हामीले काटेर फ्याँक्नुपर्छ। जुन राइट छ त राइट छ। मेरो मन मस्तिष्कले, मेरो विवेकले, मेरो भित्र आत्मविश्वासले कुन कुरो सही भन्दैछ त्यस कुरा म लाग्नुपर्छ। यस कारण म बार बार भन्छु, बार बार भन्छु है, हाम्रो भित्रको सर्चिङ अफ our hearts, हाम्रो हृदयको जो तलास छ नि, तलास गर्नुपर्ने कुरा छ नि, ए मनले हामीले थाहा पाएर पक्रेर हिँड्नुपर्ने यो यसको छुट्टै विशेषता छ, छुट्टै इम्पोर्टेन्स छ है। भने हामी मान्छेमा आधारित भइरहेका हुन्छ। हेर्नुहोस् है, यो एकदमै, यो के छ, एकदम व्यक्तिगत छ। एउटा मान्छेले उद्धार पाइसकेपछि, प्रभु येशूसँग उसको सम्बन्ध गाँसिसकेपछि, प्रभु येशू ख्रिस्टद्वारा या उहाँको आत्माद्वारा, पवित्र आत्माद्वारा चलाइएको मान्छे हुन अति आवश्यक, अति आवश्यक। किन? योसिया राजाको बाउ कस्तो थिए? उसको आफ्नो फिजिकल जो बाउ थिए नि, शरीरको जो बाउ थिए, दुष्ट थिए। उसले बाउबाट सिकेको होइन, तर उनी एउटा स्पिरिचुअल मान्छे थियो। उसको बाउको राज्यमा, बाउको शासनमा डिपेन्ड गर्ने मान्छे थिएन, तर तिनले सम्पूर्ण हृदयले परमेश्वरलाई खोज गर्ने मान्छे थियो तिनी। याद गर्नुहोस्। अनि कोही मान्छे उनले यस्तो गरेर चुनेको थियो, त्यो मान्छे थियो दाउद, जो चाहिँ परमेश्वरको मनको अनुसारको थियो। दाउदले परमेश्वरमा गरेको लगानी, परमेश्वरलाई दिएको आदरको विषयमा तिनले जान्दथ्यो। यसकारण पवित्र आत्माले लेख्दाखेरि उनका पिता दाउदले जे ठिक गरेका थिए त्यो तिनले गरे भन्छ। तर तिनको पिता अमोन के भन्ने मान्छेको नाम छ है। योसियाको बाउको नाम चाहिँ दाउद होइन, अरू कोही हो, तर तिनी दुष्ट थिए। याद गर्नु। यसकारण आज मैले के भन्न चाहिरहेको छु भने, आफूले आफू सेल्फ एक्जामिन गर्नु, आफूले आफूलाई जाँच्नु भन्ने कुरा अर्कै हो। यो योसियाले गर्न सके, बुझ्नु हुँदैछ? नभए योसियाले त्यो भव्य निस्तार पर्वमा आफ्नो नामलाई दर्ता गर्न सक्ने थिएन। तिनले बाउलाई हेरेको भए, बाउको बाउलाई हेरेको भए उसको आफ्नो आत्मसम्मान छ, उसको आफ्नै परमेश्वरसँग लगाउ छ, झुकाउ छ। सेल्फ एक्जामिन गर्ने मान्छे तिनी थिए। यस कारणले गर्दा तिनी सक्षम भए। याद गर्नुहोस्। यस कारणले गर्दा होल हिस्ट्री, यो पुरानो नियमको जल्लो इतिहासमा योसियासम्म आइपुग्दाखेरि योसियाले जुन प्रकारले निस्तारको पर्व माने अरू कसैले माने, निस्तार चाड जुन प्रकारले माने कसैले माने। त्यस कारण 8 वर्षको बेलामा तिनी राजा भएका थिए। परमेश्वरको कुरा खोज गर्न थाले अनि उनले निस्तार चाड मान्नुभन्दा अगाडि तिनले जलाउने काम, भत्काउने काम, काटेर फ्याँक्नुपर्ने काम सबै कुरा गरे। आज हामीले के के कुरा काटेका छैनौँ, के के कुरा हामीले जलाएका छैनौँ, के के कुरा हामीले भत्काएका छैनौँ है। प्रभु येशूले भनिदिनु, तिम्रो दाहिने आँखाले तिमीलाई बाधा दिँदैछ, दाहिने आँखा निकालेर फ्याँकिदियो। तिम्रो दाहिने खुट्टाले तिमीलाई बाधा लाउँदैछ, दाहिने खुट्टा काटिदियो तिमीले। तिम्रो दाहिने हातले तिमीलाई बाधा लाउँदैछ, त्यो काटेर फ्याँकिदियो। बरु डुडो भएर तिमी स्वर्ग जानु नै उचित छ। सेल्फ एक्जामिन, आफूले आफूलाई जाँच्नु भन्ने अति महत्त्वपूर्ण छ। योसियाको बाउको नाम के रहेछ त? आउनु त हेरौँ न है, प्रमाण हेरौँ न त,
33:21 छ आमोन।
पढिदिनुहोस् त,
राज्य गर्न सुरु गर्दा आमोन 22 वर्षका थिए अनि तिनले यरूशलेममा 2 वर्ष राज्य गरे।
25 पद पढ्नुहोस् त।
तर देशका मानिसहरूले ती सबैलाई मारे जसले राजा आमोनको विरोधमा षड्यन्त्र रचेका थिए, अनि देशका मानिसहरूले तिनको सट्टामा तिनका छोरा योसियालाई राजा तुल्याए।
हेर्नुहोस् है, योसियाको बाउको नाम अमोन थिए। यिनले के गरे भन्ने कुरा यहाँ 33:21-22
राज्य गर्न सुरु गर्दा आमोन 22 वर्षका थिए। तिनले यरूशलेममा 2 वर्ष राज्य गरे। तर तिनका पिता मनश्शेले गरे झैँ तिनले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे, किनभने आमोनले आफ्ना पिता मनश्शेले बनाएका ती सबै खोपिएका मूर्तिहरूलाई बलि चढाए र तिनीहरूको पूजा गरे।
बुझ्दै हुनुहुन्छ? योसियाको बाउको नाम के अरे? आमोन। योसियाको बाजेको नाम के अरे? मनश्शे। बाजे पनि राम्रो थिएन, बाउ पनि राम्रो थिएन, तर यो मान्छे कसरी राम्रो हुन पुग्यो? That is called self examination. त्यसलाई भन्छ आफू आफूलाई जाँच्नु।
मान्छे पछ्याउने होइन, परमेश्वरलाई पछ्याउने हामी हुनुपर्छ। जस्तो गुरु त्यस्तै चेला, दुईजना नरकमा ठेला। सेल्फ एक्जामिनेसन छैन भने तपाईँको सम्बन्ध, मेरो सम्बन्धमा परमेश्वरसँग कस्तो छ, इन्ट्याक्ट छ कि छैन, यो कुरा छैन भने याद गर्नुहोस्, हामी बहुत ठुलो धोकामा पर्छ, बहुत ठुलो। यस कारणले गर्दा योसिया उसले भन्नु सक्थ्यो नि त, अरे मेरो बाजेले गरेको, मेरो बाउले गरेको थियो, म कहाँ भनेर त्यही कुरो गर्नु पर्थ्यो नि। तर उसले के भन्छ, जुन कुरो परमेश्वरको दृष्टिमा ठिक थियो त्यही उसले गरे अरे। उसले न बाउलाई पछ्यायो न बाजेलाई पछ्यायो। तर यहाँ त अर्को बाउ पो आयो त यहाँ त, उसको पिता दाउद, दाउद। बुझ्नु हुँदैछ? आत्मिक मान्छेको भाउ कहिले घट्दैन, शताब्दी बितेर जान्छ तर त्यो बाउ बाउ नै रहन्छ। जतिले चर्चको लागि जे जे कन्ट्रिब्युसन छोडेर गएको छ आज, उनीहरूलाई हामी भुल्न सक्दैनौँ। इतिहासले भुल्दैन उनीहरूको नामहरू। मण्डलीको लागि जे कन्ट्रिब्युट गरेर गए तिनीहरूले है, तर जतिले दुष्टाइ देखाएर मण्डलीलाई खतम पारे तिनीहरूलाई पनि भुल्दैन फेरि। यस कारणले गर्दा योसिया ती व्यक्ति थिए जसको बाजे पनि खराब थिए, बाउ पनि खराब थिए, तर सेल्फ एक्जामिनेसनको विषयमा तिनी अचुक छन्। जब तिनी राजा भए, परमेश्वर खोज गर्न थाले है, उसले हटाउनु पर्ने, काट्नु पर्ने, ढाल्नु पर्ने, जलाउनु पर्ने कुरो सबै उसले जलाए। अनि गएर उसले त्यो पासोभर, त्यो निस्तारको चाड उसले भव्य प्रकारले मान्छ। त्यो इजरायलको इतिहासमा कहिले पनि भएको थिएन अनि उता कसैले पनि गरेन। तिनले यसरी आफ्नो नामलाई दर्ता गर्दछ। याद गर्नुहोस्। यस कारणले गर्दा आफूले आफूलाई हामीले जाँच्नुपर्छ। कसैले के भन्छ भनेर होइन, बाउले के भन्छ भनेर होइन, बडाले के भन्छ भनेर होइन, आमाले के भन्छ भनेर होइन, प्रभुको दासहरूले के भन्छ भनेर होइन। Self examination. योसियाले सेल्फ एक्जामिनेसन गरेको हो कि होइन? आफूले आफूलाई जाँचेको हो कि होइन? उसलाई थाहा छ मैले बाउको मान्नु हुँदैन, मेरो बाजेको पनि मान्नु हुँदैन, उनीहरू गलत गरेर गएको छ। याद गर्नु है। कारणले गर्दा आज निस्तार प्रत्यक्ष प्रकार न्यू टेस्टामेन्टमा, नयाँ नियममा प्रभु येशू मसीह निस्तारको पाठो भएर बलिदानमा उहाँको शरीर, उहाँकै शरीर, तोडिएको शरीर यहाँ छ, उहाँकै रगत, उहाँकै बहुमूल्य रगत त्यो यहाँ राखिएको छ। हामीले कुन प्रकार लिन्छौँ, कुन प्रकारले हामी सजिलै हात उठाउँछौँ? दुनियाँभरको पापहरूलाई, अनैतिक कुराहरू पालेर है, हर प्रकारको जबडा कुराहरू पालेर हामी कसरी लिन्छौँ? प्रभुको डर मान्ने प्रभुको दासहरूको इक्जाम्पललाई म फलो गर्छु भनेर हामी निर्णय गर्नुपर्छ। प्रभुले आफ्नो वचनमा आशिष दिएको।
है प्रभु का स्वर्गीय घराना,